सम्पूर्ण दर्शक महानुभाव देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो भाटभटेनीभित्रकै स्टाफहरूले अहिले सरसफाइ गर्नुहुँदैछ। अब भित्र कसैलाई छिर्न दिएको छैन र अहिले चाहिँ भित्रै कर्मचारीहरूबाटै सरसफाइ हुँदैछ, देख्न सक्नुहुन्छ। यो धेरै सिसाहरू यहाँ भिडनैभरि भयो, टुटा टुटा काट्ने अवस्थामा पुग्ने भएको कारणले गर्दाखेरि यो सरसफाइ हुँदैछ अहिले। यो माथिको पनि सबै सिसाहरू झारेर सरसफाइ गर्ने जानकारी प्राप्त भएको छ। देख्न सक्नुहुन्छ सबैजना भाटभटेनी स्टाफहरू यसरी लागि परिरहनु भएको छ काममा। सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँ भाटभटेनीमा यसरी यहाँ आज सरसफाइ कार्यक्रम थियो, सरसफाइ हुँदैछ। यता साइडमा देख्न सक्नुहुन्छ केही दिन अगाडि यहाँ भाटभटेनी पुरै जलेको थियो, यस्तो थियो अवस्था। र आज चाहिँ धरानको प्राय सबै युवाहरू मिलेर एकजुट भएर अहिले यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अहिले सरसफाइ कार्यक्रम भइरहेछ। यो रोड पनि पुरै फोहोर न फोहोर थियो हिजोसम्म, तर आज आउँदा यहाँ केही सफा भइसकेको रहेछ र अझै यहाँ सफा हुने कार्य जारी भइरहेछ। र यता मेन यहाँ अहिले गाडी न गाडी थियो, यहाँनिर पनि सरसफाइ हुँदैछ। यहाँ चाहिँ अब यतापट्टिको सामानहरू यता राख्ने बनाउन भनेर यता सरसफाइ हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ सबै युवाहरू यसरी एकजुट भएर लागि परिरहनु भएको छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू सबैजना यसरी यहाँ खटिरहनु भएछ बिहानदेखि, र यति यहाँ सरसफाइ भइसकेछ। यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, बाटोको सरसफाइ हुँदैछ। अहिले धरानलाई राम्रो बनाउन यो बाटो केही दिन अगाडि आगो लागेर यहाँनिर धेरै फोहोर भएको थियो। अहिले यहाँ यसरी सबैजना जुटेर सरसफाइ हुँदैछ। सम्पूर्ण दर्शक महानुभाव देख्न सक्नुहुन्छ अहिले त्यता सफा गरिरहेको थियो अघिदेखि, तर त्यहाँ केही कारणवश जग्गावालाले अब आफ्नो पर्सनल जग्गा भएको कारणले अलिक सामान राख्न नमिल्ने जस्तो कुरा आए पछाडि अहिले यहाँ यस्तो अहिले यतापट्टि सबैजना आउनुभएको छ। तर यहाँभित्र भाटभटेनीहरूको स्टाफहरूले मात्र सरसफाइ गर्ने जस्तो कुरा आयो। र अहिले यहाँनिर जति सरसफाइ गर्नुहुँदैछ यहाँ एकजुट भएर यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यहाँ सरसफाइ गर्ने सम्पूर्ण युवाहरू जो धरानवासीहरू हुनुहुन्छ।
मेरोमा एउटा सानो लेस देखाउन सानो सानो।
ल